नगरपालिका को एक वडा नम्बर 1 देखि 18 सम्मको मतगणना भइरहेको अवस्था छ भित्र र मतगणना निरन्तर जारी भइरहेको छ। हामीले अपडेट पनि बारम्बार गरिरहेका छौँ भने यति बेला यो भिड देख्न सक्नुहुन्छ। सुरक्षाका निम्ति प्रहरी तैनात रहेका छन् भने यो मत परिणाम पर्खिएर को जित्छ को हार्छ, आफूले मतदान गरेको उम्मेदवार विजेता हुन्छन् या हुँदैनन्, उम्मेदवार वडादेखि उपमहानगरको नेतृत्व गर्नलाई कसको नेतृत्व आउला, को आउला भनेर पर्खाइमा बसिरहेको अवस्था छ। हिजो शुक्रबार निर्वाचन सम्पन्न गरिएको हो मकवानपुर जिल्लाको र मकवानपुर जिल्लामा हेटौँडा उपमहानगरपालिकाको 19 वडाको निर्वाचन सकिएपछि बेलुका मतपेटिका ल्याइएको थियो र सर्वदलीय बैठक अनुसार निर्वाचनमा मतगणना हिजो गर्ने भने पनि आज बिहान 8 बजेदेखि मतगणना गरेको अवस्था छ। गरिरहेको अवस्थामा बारम्बार अपडेट पनि हामीले गरिरहेका छौँ मत परिणामहरू र यति बेला यो भिड आतुर छ। आफूले मतदान, गोप्य मतदान गरेर आएको मतदाताहरूले आफूले मत दिएको खेर गयो अथवा विजेता हुन्छन्, के हुन्छ अथवा हामीले मतदान गरेका उम्मेदवार हाम्रो जनप्रतिनिधि बनेर आउँछन् भन्ने विश्वासमा मत परिणाम पर्खेर बसिरहेको भिड हो। यति उत्साहित देखिन्छ हेर्नुहोस्। सुरक्षा व्यवस्थाको लागि सञ्चारकर्मीहरूको लागि सञ्चारगृहको कार्ड देखाएर चाहिँ भित्र प्रवेश गर्न पाइने व्यवस्था छ भने भित्र मतगणनाको स्थानमा तारजाली पनि गरिएको छ र मतगणना स्थलबाट हामीले बारम्बार अपडेट गरिरहेको अवस्था छ भने यति बेला देख्न सक्नुहुन्छ यो मत परिणाम पर्खेर बसेको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 सिद्धार्थ उच्च माध्यमिक विद्यालयको बाहिर गेटमा हामी छौँ र यति बेला तपाईँलाई यो जानकारी पनि गराइरहेको अवस्था छ। पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ यति बेला मत परिणाम पर्खेर बसेको भिड हो यो। मत परिणाम आफूले विजेता बनाएर पठाउँछौँ भनेर मतदान गर्नुभएको जति पनि व्यक्तिहरू हुन्छ, आफूले गोप्य मतदान गरेको आफ्नो उम्मेदवार आउलान् अथवा को आउलान् भन्ने एउटा उत्सुकता साथ मत परिणाम बसेर कुरेर बसिरहेको भिड हो यो। एउटा 5 वर्ष स्थानीय सरकार, स्थानीय तहको सरकार चलाइसकेपछि नयाँ स्थानीय तहको सरकार चुन्नलाई गरिएको यो निर्वाचन आयोग सरकारले चाहिँ गरेको मतदान यो निर्वाचन सम्पन्न भएपछि हिजोदेखि मत परिणाम कुरेर बसिरहेको अवस्था छ र अहिले वडा नम्बर 1, 2, 18 र 19 नम्बर वडाको मत धमाधम गनिँदै गरेको अवस्था छ र हामीले बारम्बार तपाईँहरूलाई अपडेट पनि गराइरहेका छौँ मत परिणामका विषयमा। र यति बेला भने हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको जुन सिद्धार्थ उच्च माध्यमिक विद्यालय छ यहाँ मतगणना भइरहेको छ र यहाँ अधिकांश व्यक्तिहरू जसले गोप्य मतदान गर्नुभएको थियो उहाँहरू मत परिणाम कुरेर बस्नु भएको छ र आफूले गोप्य मतदान गरेको मतदाताहरूले आफ्नो उम्मेदवार आउने एउटा तर्क, यसले जित्छ, कसले जित्छ भन्ने एउटा आकलन भइरहेको अवस्था छ। यहाँ अहिले भिडन्त को देखिएको छ भने हेटौँडा उपमहानगरपालिकामा त्रिपक्षीय भिडन्त छ। गठबन्धनको तर्फबाट यसको तर्फबाट उम्मेदवार बन्नुभएको छ मिना कुमारी लामा र त्यस्तै गरी राप्रपा तर्फबाट दीपक सिंहले इन्ट्री मारेको अवस्थामा एमाले तर्फबाट अन्त पौडेल हुन्छ र त्रिपक्षीय भिडन्तमा आकलन भइरहेको छ। एकले आफ्नो पक्षलाई जित्छन् भन्ने आकलन गरिरहेकोमा यो हामीले चाहिँ कसले जित्छ, नतिजा के आउँछ भन्ने हामी निर्वाचनको अन्तिम परिणाम कुर्नु बाहेक अरू विकल्प छैन। एउटा आकलन हो। विभिन्नले आफ्नो दलको र आफ्नो पक्षको आकलन गरिरहेको अवस्था छ। हामीले बारम्बार यो अपडेट पनि गराइरहेका छौँ र पुनः अपडेट पनि गराउँछौँ। यति बेला हेटौँडा उपमहानगरपालिका को यो क्षेत्रमा रहेको भिड हो।
उत्साहित छन्। त्रिपक्षीय भिडन्तमा विभिन्न स्वतन्त्र उम्मेदवार पनि छन्, विभिन्न दलबाट पनि आएका अवस्थामा अहिले त्रिपक्षीय भिडन्तमा भने एमाले तर्फबाट मेयरका लागि अनन्त पौडेल हुनुहुन्छ र उपमेयरमा हुनुहुन्छ सुमित्रा काफ्ले। त्यस्तै गरी गठबन्धन तर्फबाट यसबाट मिना कुमारी लामा मेयरका लागि मैदानमा उत्रिनु भएको भने कङ्ग्रेस तर्फबाट उपमेयरका लागि राजेश बानिया, उपमेयर विगतको कार्यकालमा उपमेयर पदमा कार्यरत रहनुभएको मिना कुमारी लामा भने यसपालि मेयरको पदमा अगाडि आउनुभएको र त्यसै गरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 को वडाध्यक्ष को भूमिका निर्वाह गरिसक्नुभएका व्यक्ति जो राजेश बानिया हुनुहुन्छ, उहाँ चाहिँ गठबन्धनको तर्फबाट उपमेयरको लागि हेटौँडा उपमहानगरपालिकाको उपमेयरका लागि उम्मेदवार हुनुहुन्छ भने त्यस्तै गरी राप्रपाको तर्फबाट दीपक सिंह हुनुहुन्छ, दीपक बहादुर सिंह र त्यस्तै गरी एमाले तर्फबाट अनन्त पौडेल हुनुहुन्छ। यो त्रिपक्षीय भिडन्तमा भने नतिजा कुर्नलाई नै आफ्नो उम्मेदवारले चाहिँ नेतृत्व गर्नेछन् भनेर एउटा आशावादी भएर यति बेला सिद्धार्थ माध्यमिक विद्यालयको आँगनमा, उच्च माध्यमिक विद्यालयको आँगनमा चाहिँ मत परिणाम कुरेर बसिरहेको अवस्थामा हामीले यो दृश्य देखाइरहेका छौँ र तपाईँले निरन्तर अपडेट लिनको लागि तपाईँले हाम्रो न्युज पोर्टल www.ratosamachar.com तपाईँले हेर्न सक्नुहुन्छ र हामी फेसबुक पेजमा पनि रातो समाचार हेर्न सक्नुहुन्छ र युट्युब च्यानलमा पनि रातो समाचारमा तपाईँले विभिन्न अपडेटहरू पाउनुहुन्छ। हामीले विभिन्न गतिविधि र दृश्यहरू देखाउँछौँ। यो चाहिँ यति बेला हेटौँडा उपमहानगरपालिकाको ठिक अगाडि र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको सिद्धार्थ उच्च माध्यमिक विद्यालयको अगाडि हामीले यो दृश्य देखाइरहेका हौँ र भित्र मतगणनाको नतिजा पनि हामीले बारम्बार दिइरहेका छौँ। विभिन्न जानकारीहरू हामी।